दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुगौली सन्धिमा नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने अडान लिएका छन्। फेसबुकमा उनले सुगौली सन्धि भारतसँग नभई इस्ट इन्डिया कम्पनीसँग भएकाले भएको उल्लेख गर्दै अहिले ब्रिटिस राज नै भारतमा नरहेपछि सन्धि समाप्त भएको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जिकिर रहेको छ। ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्दछ। उनले भनेका छन्, त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको थियो। एक अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्किनुपर्ने हर्क साम्पाङले बताएका छन्। मेयर हर्क साम्पाङले आफू 15 वर्षदेखि यो विषय उठाउँदै आएको पनि खुलासा गरेका छन्। सुगौली सन्धिमा नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने उनको अडान रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः अखण्ड भारतको भित्तेचित्रबारे दिल्ली स्थित दूतावासलाई रिपोर्ट बुझाउन सरकारले निर्देशन दिएको छ। दर्शक महानुभावहरू, भारतीय सांसदको नयाँ भवनमा टाँगिएको अखण्ड भारतको भित्तेचित्रको तथ्य के हो बुझेर रिपोर्ट पठाउनु भनेर सरकारले दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको बताएको छ। यो कुरा सरकारले सार्वजनिक गरेको थिएन। मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा परराष्ट्र मन्त्री एनपी साउदले यो कुराको जानकारी गराएका हुन्। प्रधानमन्त्रीको भारत भ्रमणका बेला परराष्ट्र मन्त्री साउदले न्युज च्यानलहरूलाई हिन्दी भाषामा दिएको अन्तर्वार्तामा उनले भनेका थिए, भित्तेचित्रबारे नेपाललाई थाहा नै छैन, यसबारे भारतले जवाफ देला। भारतले जवाब दिइसकेपछि सरकारले दूतावासलाई सोधेर रिपोर्ट बुझाउनु छ भनेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण टोलीमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एक भारतीय न्युज च्यानललाई अन्तर्वार्ता दिँदै अखण्ड भारतको भित्तेचित्रबारे भनेका थिए। भित्तेचित्रको जुन कुरा छ यो नेपालको जानकारीमा छैन। जुन कुरामा नेपालको जानकारीमै छैन त्यो विषय नेपालले उठाउन जरुरी छैन। यसबारे भारतले नै आफ्नो तर्फबाट बोल्छ उनले बताएका थिए। परराष्ट्र मन्त्री साउदले भने झैँ यसबारे भारतले आफ्नो तर्फबाट भित्तेचित्र भने बारे बोलिसकेको छ। भारतले भित्तेचित्रले 1500 वर्ष अगाडिको भारतीय क्षेत्रको स्वरूप देखाउने प्रयत्न मात्रै गरेको र यो कुनै राजनीतिक नक्सा नभएको समेत बताएको हो। दर्शकबिन, यसैबीच तर अहिले सरकारले दिल्ली स्थित नेपाली दूतावासलाई भित्तेचित्रको तथ्य के हो भनेर बुझेर रिपोर्ट गर्न निर्देशन दिएको छ। यो विषयको खुलासा परराष्ट्र मन्त्री साउदले सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको विषय बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा बताएको बताइएको छ। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको सांसदलाई जानकारी गराएका छन्। दिल्ली स्थित दूतावासलाई अखण्ड भारतको भित्तेचित्रबारे बुझेर रिपोर्ट पठाउन सरकारले निर्देशन दिएको कुरा सरकार आफैले चाहिँ सार्वजनिक गरेको थिएन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अखण्ड भारतको भित्तेचित्रबारे दिल्ली स्थित दूतावासलाई रिपोर्ट बुझाउन सरकारले निर्देशन दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने चीनले नेपालप्रति अत्यन्तै चासो बढाएको छ। चिनिया राजदूत छाङसोङ सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका हुन्। छनले यसअघि पनि सिंहदरबार बालकोट धुम्बराई गरेर पुगेर सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकारका महामन्त्रीहरूसँग भेटवार्ता गरिरहेका हुन्। उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजाल व्यापार तथा निकासी प्रवर्धन केन्द्रको कार्यक्रममा चीनको एक साताको भ्रमणमा सोमबार निस्किएका थिए। असार 1 मा काठमाडौँ पुगेको चिनिया कम्युनिस्ट पार्टी एसिया ब्युरोका उपमहानिर्देशक सु मिन नेतृत्वमा चिनिया टोलीको प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष डीपी अर्यालसँग लगायत भेटवार्ता गरेका थिए। जेठ 28 मा चीन गएको विभिन्न दलका सांसदहरूसहित राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना चीन भ्रमणमै रहेको अवस्थामा आज फर्किएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा चिनिया चासो बढ्दै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दाहाल पुस 10 मा तेस्रो पटक प्रधानमन्त्री भए यता नेपाल चीन बीच विभिन्न संयन्त्रको बैठक र उच्चस्तरीय भ्रमण समेत भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता रामायणमा आधारित भएर निर्माण भएको भारतीय फिल्म आदिपुरुष बक्स अफिस कलेक्सनमा थप कमजोर साबित भएको छ। दर्शक महानुभावहरू, विवादित फिल्म आदिपुरुष थप सङ्कटमा परेपछि भारत हल्लिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले गर्दा यो सङ्कट परेको समेत कतिपयले आकलन गरेका छन्। अग्रिम बुकिङका कारण पहिलो 3 दिन लगातार 30 करोडभन्दा माथिको कारोबार गरेको फिल्मले सोमबार 77% गिरावट बेहोरेको छ। फिल्मको ओह्रालो यात्रा मङ्गलबार थप तीव्र गतिमा बढेको छ। अघिल्लो दिनको तुलनामा 36% सहित गिरावट आएको छ। बक्स अफिसमा असाध्यै धेरै हाइपका कारण पहिलो दिन फिल्मले हिन्दीमा 35 करोड कलेक्सन गरेको थियो भने दोस्रो दिन 33 र तेस्रो दिन हिन्दी भर्सनमा 34 करोड कलेक्सन गरेको थियो। चौथो दिन सोमबार स्वात्तै घटेर 8 करोड मात्र कलेक्सन गरेको हो। मङ्गलबार थप कमजोर बनेको कलेक्सन 5 करोड 15 लाखमा सीमित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहले हिन्दी फिल्म काठमाडौँ उपत्यकाभरि ब्यान गराइदिएका छन्। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुरामणि शर्मा सहित 3 जनालाई विशेष अदालतले 9 वर्षको कैद सजाय सुनाएको छ। कर फस्ट्यौली आयोगका पूर्वाध्यक्ष लभुध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई 9-9 वर्ष कैद सजाय र 4 अर्ब 10 करोड 46 लाख 97,898 रुपियाँको जरिमाना सुनाइएको छ। हिजो मङ्गलबार विशेष अदालतका अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले सजाय निर्धारण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बझाङमा भएको सवारी दुर्घटनामा परी सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पनि मृत्यु भएको छ। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रज्वल महर्जनले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको थियो। अवस्था चिन्ताजनक रहेको अवस्थामा त्यहाँ पुर्याइएपछि चिकित्सकहरूले 5:33 मृतक घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। यसअघि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा नै मन्त्री सिंहकी पत्नी अमृता सिंह र उनकी भाउजू जयादेवी सिंहको समेत मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सुदूरपश्चिममा आज शोक बिदा दिएको छ भने राष्ट्रिय झण्डा आधा झुकाइएको हो। दर्शकबिन, सुदूरपश्चिम प्रदेश सरकारले बुधबार आज प्रदेशभर शोक बिदा दिने निर्णय गरेको छ। आकस्मिक रूपमा बसेको मन्त्रिपरिषदको बैठकले आज शोक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। मंगलबार सवारी दुर्घटनामा निधन भएका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको शोकमा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह एकपछि अर्को गर्दै झन कडा एक्सनमा उत्रिएका छन्। छात्रवृत्ति वितरण विवरण नबुझाउने 39वटा विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँका दरले जरिमाना तोकेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालय 465वटाले छात्रवृत्ति विवरण बुझाएका र बाँकी 39वटा स्कुलहरूले नबुझाएको महानगरपालिकाले जनाएको छ। उनीहरूबाट महानगरले 1-1 लाख रुपियाँका दरले जरिमाना लिने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्।